हिजो म बाटोमा यसो टहलाइरहेको थिएँ र ठिक त्यही बेलामा पश्चिमतिरबाट एउटा कार आयो र त्यो कारमा दुई तिनजना मान्छेहरू रहेछन्। उनीहरूले मलाई चाहिँ यहाँबाट रानिमहल कति टाढा छ भनेर सोधे। मैले यहाँबाट 2-2.5 किलोमिटर मात्रै छ, नजिकै छ रानिमहल, धेरै टाढा छैन भने। अनि म पनि त्यही गाडीमा चढेर अलि पर पानी खान जान्छु भने उनीहरूले बस्नुहोस् सिट खाली छ भने सिटमा बसियो है। अनि पर गएर भुल्के पानीमा झरियो, पानी धारामा बसेँ, पानी सानी खाएँ, खाइयो ओरियो, उनीहरूले पनि खाए, मिठो पानी रहेछ भने। र त्यही क्रममा उहाँहरूले मलाई झोलाबाट एउटा राम्रो बुक झिक्नुभयो। त्यो बुकको कभरहरू एकदम राम्रो थियो होइन, उसको पेपरहरू पनि क्वालिटी थियो क्या। अनि यसो हेर्छु भनेको बाइबल पो परेछ है। उनीहरू इसाई मेसिनरीका मान्छेहरू रहेछन्, तर नेपाली के अरे नेपाली हुन् है उनीहरू, विदेशी होइनन्। अनि उनीहरूलाई मैले के भने भने यो बाइबल त मेरो हातमा 4-5 चोटि परिसक्यो क्या, काठमाडौँतिर हुँदा पनि परिरहेछ, गाउँतिर आउँदा पनि यही बाइबलै हातमा मान्छे बाँड्न आउँछ, कति हो कति बाइबल। अब मैले के भने बाइबल अफिसमा पनि छ, कोठामा पनि छ, घरमा पनि छ, कति बाइबल लिने, यो फाल्ने हो बेकार, कहाँ जान्छ कहाँ, यो तपाईँहरूले लानु, मैले राख्दिनँ भने। अनि त्यसै विषयमा कुराकानी भयो। कुराकानी हुँदाहुँदै अनि यो पश्चिमाहरूको जियो पोलिटिक्सले नेपालको मेसिनेरीलाई इसाई धर्म प्रचार गर्न भन्दा पनि पश्चिमाहरूले नेपालमा आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नलाई धर्म इसाई मेसिनेरीहरू फैलाएका हुन्। यिनीहरूले धर्म गर्ने होइन, नेपालमा आफ्नो राजनीतिक स्वार्थ, चिनिया स्वार्थ पुरा गर्नको लागि यिनीहरूले इसाई धर्मको नाटक गरेका हुन् भनेर मैले त्यो भनिहालेँ। तर उनीहरूले त्यसमा जवाब दिइहाले। अनि गर्दा गर्दै कुरा भयो, राम्रै कुरा भयो, सिस्टमेटिक कुरा भयो। र उनीहरू त्यो के विषयमा पनि कुरा भयो भने हिन्दू राष्ट्र राज संस्था है, हिन्दू राष्ट्र राज संस्थाले नेपालको भूराजनीतिलाई कसरी नियन्त्रण गर्छ, कसरी सन्तुलित गर्छ होइन, अनि नेपालको वर्तमान राजनीति, अनि बालेन शाहको राज संस्थाहरूप्रतिको लगाव र महेन्द्र राजमार्गको नाम पुनर्नामाकरण गर्ने विषयमा पनि कुरा भयो। र उनीहरूले के सम्म भन्न भ्याए भने हैत राजाहरूले के गरे, राजाहरूले केही पनि गरेको छैनन् अहिलेसम्म भनेर भने के। अनि मलाई लाग्यो कि राजाहरूले यो देशमा त काम गर्नै पाएनन्। जङ्गबहादुर के अरे भीमसेन थापासम्म त राजाहरूले यो देशको लागि अटुट काम गरेका हुन्, योगदान गरेका हुन्। त्यसपछि पश्चिमा भारतमा पश्चिमाहरू आएपछि नेपालमा राजाहरूलाई बन्धकै जस्तै गराइयो क्या। भीमसेन थापाहरूले राजकाज हात लिए, त्योभन्दा अगाडि रणजङ पाण्डेहरूले राजकाज हात लिए, त्यसपछि जङ्गबहादुरले राजकाज हात लियो, त्यसपछि राणा शासन 2004 सालसम्म, 4 सालसम्म आयो, 7 सालसम्म। त्यसपछि 2017 सालसम्म पनि पार्टीगत राजनीतिले नै हात पार्यो। र 17 सालदेखि जम्मा 46 सालसम्म त हो नेपालमा राजाहरूले शासन गरेको। त्यो बेलामा म्यासिभ म्यासिभ ठुल्ठुला पूर्वाधारहरू निर्माण गरेका छन् क्या राजाहरूले। पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, ठुल्ठुला कारखानाहरू निर्माण गरेका छन् त जाबो थोरै समयमा पनि। र यस विषयमा कुरा गर्दा उनीहरूले के भने भने राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग कहाँ गरेको, ऊ सामन्ती हो, यो त मजदुरहरूले खनेर मजदुरहरूको हातका ठेलाले गरेको, रगत पसिनाले गरेको भने के हो। मजदुरहरूको रगत पसिनाको म सम्मान गर्छु, तपाईँहरू जस्तो चिल्लो गाडीमा हो जन्मिँदै हुर्किँदै चढेको मान्छे होइन, म पनि दुःख गरेर खेती किसानी किसान मजदुरकै छोरा हुँ। खेती किसानी अहिले पनि गर्छु, अहिले पनि म सबैभन्दा ठुलो रुखमा चढ्छु, अहिले पनि म कोदालो खन्न सक्छु, म मजदुरलाई सम्मान गर्छु। तर यो होइन कि तपाईँको घर तपाईँले नै बनाएको भनौँ कि तपाईँलाई मजदुरहरूले बनाएको भनेर भन्नु त भनेर मैले भने। अब उसले त अब जवाफ दिने कुरै भएन, होइन त्यो त मजदुरले नै हो भने। त्यसो मजदुरको नाममा घर पास गरिदिनु नि त, त्यो मजदुरको नाममै तपाईँले त्यो घर राखिदिनु। तपाईँको घर बुटोलमा रहेको घर, उहाँको घर बुटोल रहेछ, बुटोलमा रहेको घर मजदुरले बनाएको, सिकर्मीले बनाएको, ढकर्मीले बनाएको, त्यो मजदुरहरूको नाममा गरिदिनु न, किन तपाईँको नाममा गर्नुहुन्छ भनेर भने। उनीहरूले होइन सर तपाईँसँग कुरा गर्न सकिँदो रहेछ, तपाईँ गाइडेड मान्छे हैछ भन्छ। अब कहाँबाट गाइडेड हुने हो भने कि हिन्दू धर्म, दर्शन, वैदिक सनातन धर्म, संस्कृति त्यसैमा हुर्किएर जन्मेर आएको मान्छे कसैसँग गाइडेड हुन्छ? गाइडेड त पछि विभिन्न प्रलोभनले, लोभ, धन, लालचले अन्य धर्महरू धर्मान्तरण गर्ने, धर्म परिवर्तन गर्ने मान्छेहरू पो गाइडेड हो र। म त आफ्नै सिद्धान्त, आफ्नै मौलिक सिद्धान्त, देशको आफ्नै मौलिक सिद्धान्त, पूर्वीय ओरिएन्टल नलेजमा ध्यान दिने मान्छे हो नि त।